अब खुट्टा धोएपछि प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूसँग मिलेर रोटी भाँच्नुभयो, बाँड्नुभयो अनि दाखरस पनि बाँड्नुभयो। अब यसलाई हामी पवित्र युखरिस्तीय समारोहको रूपमा अहिले मनाउँछौँ। यसमा हामी सन्त पौलको आजको जुन चाहिँ दोस्रो पाठ छ उहाँको शब्दमा हामी भन्छौँ, प्रभुले रोटी लिनुभयो, धन्यवाद दिनुभयो, भाँच्नुभयो अनि बाँड्नुभयो। दाखरस पनि त्यही गर्नुभयो। तर यो गर्दा हुँदी प्रभुले भन्नुभयो, रोटी लिएर यो रोटी खाऊ भन्नु भएन, यो मेरो शरीर हो, यो खाऊ, यो मेरो रक्त हो, यो खाऊ। आज नि मान्छेको प्रेमले गर्दा प्रभुले आफैलाई भोजन बनाउनुहुन्छ, प्रभुले आफैलाई पेय बनाउनुहुन्छ। हाम्रो निम्ति प्रेम एउटा भावनाको वस्तु होइन, अगाडि भएको भोजन बनिन्छ। मेरो भोक मेट्ने, मेरो प्यास मेट्ने, मेरो अघि मलाई तृप्त पार्ने त्यो भोजन र त्यो पेय बनिन्छ। प्रभुको प्रेम मेरो जीवनमा साक्षात बनिएर आउँछ। आज जब प्रभुले मलाई भन्नुहुन्छ नि, मेरो सम्झनामा यसै गर्ने गर, हामीले के गर्दैछौँ त भन्दा यहाँनिर तीनवटा कुरा आउँछ। पहिलो कुरा त प्रभुको बलिदान। प्रभुले आफैलाई टुक्राएर बाँड्नुभयो। आफू नभत्केसम्म, आफूलाई चोट नपरेसम्म त कहाँबाट बलिदान? प्रभुले आफैलाई भचाउनु भयो, टुक्राउनु भयो, क्रुसमा झुन्ड्याउनु भयो, यसरी आफैलाई अरूसँग बाँड्नुभयो। हामी त सिङ्गो सिङ्गै बस्न चाहन्छौँ, कोही बेला आफैलाई भाँच्नु चाहँदैनौँ। मेरो पर्सनल स्पेस, मेरो इगो हर्ट हुन्छ, मेरो इन्डिभिजुअल फ्रिडम भन्छौँ, अर्कालाई अरूसँग आफूलाई बाँड्न चाहँदैनौँ। आजको घटनाले हामीलाई भन्छ, प्रेमको निम्ति हामीले आफूलाई अरूसँग बाँड्नुपर्छ। खाँचो आइपरे, आवश्यकता आइपरे आफैलाई टुक्राएर पनि बाँड्नुपर्छ। प्यारा ख्रिस्ट भक्त हो, यो हो युखरिस्टको अर्थ। अनि यो बलिदानमा सहभागिता जनाउन हामी सबैजना यहाँ भेला भएका छौँ।